नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी एसईई 2082 2026मा कर्णाली प्रदेश अन्तर्गत अनिवार्य गणित विषयको प्रश्नपत्रमा प्रश्न नम्बर 2 मा भएको यो प्रश्नको बारेमा हामी आज छलफल गर्नेछौँ। यो प्रश्नको उत्तर लेख्न सिक्नेछौँ। यो चक्रीय ब्याजसँग सम्बन्धित प्रश्न रहेको छ र यहाँ प्रश्नमा के भनिएको छ हेर्नुहोस्। रामले 10% प्रतिवर्ष वार्षिक चक्रीय ब्याज दरले श्यामसँग 2 वर्षको निमित्त रु 50,000 सापटी लियो र तुरुन्तै उसले उक्त रकम सोही ब्याजदर र सोही अवधिका लागि अर्धवार्षिक चक्रीय ब्याज दरमा घनश्यामलाई सापटी दियो। प्रश्न यो चाहिँ कन्टेक्स्ट भयो। अब प्रश्न कसरी सोधिएको छ भने वार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ यो, अनि 1 मार्क्समा छ यो। रामले जम्मा कति चक्रीय ब्याज तिर्नुपर्छ भनेर अर्को प्रश्न सोधिएको छ यो 2 मार्क्समा, र सो लेनदेनमा रामलाई कति लाभ वा हानि भयो भनेर सोधिएको छ। यहाँ प्रश्नले के भन्यो भने 10% छ अनि 50,000 रुपियाँ सापट्टि श्यामसँग लिएको छ रामले, र उसले त्यो पैसा ल्याएर चाहिँ 10% प्रतिवर्ष वार्षिक चक्रीय ब्याज दरमा 2 वर्षको निम्ति ल्याएर त्यही पैसा ठ्याक्कै चाहिँ उसले घनश्यामलाई सापट्टि दिएको छ अर्धवार्षिक। तर यहाँ हिसाब चाहिँ अर्धवार्षिक चक्रीय ब्याजमा घनश्यामलाई सापट्टि दिएको छ। यहाँ वार्षिकको कुरा र अर्धवार्षिकको कुरा दुईटा ल्याएको छ। यो प्रिन्सिपल पनि एउटै छ, सामा ब्याजदर पनि एउटै छ र समय पनि 2 वर्ष नै छ। अब यसलाई हामी गर्न सुरु गर्छौँ। यसलाई हामीले गर्न सुरु गर्दाखेरि पहिलो यो हामी उत्तर भनेर सुरु गर्छौँ। अनि यहाँनिर चाहिँ वार्षिक चक्रीय ब्याज अब हामी हेरौँ यसको सूत्र। वार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र चाहिँ हामीसँग यो छ, CI equal to P times 1 plus R by 100 to the power T minus 1। यो हामीसँग एमाउन्ट हुन्थ्यो, मिश्रधन हुन्थ्यो भने यो माइनस 1 लेख्नु पर्ने थिएन। र यो चक्रीय ब्याजका लागि हामी यो सूत्र लेख्छौँ। यो वार्षिक चक्रीय ब्याजको सूत्र हो। अब बी नम्बरको प्रश्नमा छ रामले जम्मा कति चक्रीय ब्याज तिर्नुपर्छ भनेको थियो। अब रामले श्यामसँग लिएको रकमको हिसाब के छ हामी त्यो हेरौँ। यो सामा 50,000 लिएको छ अनि यसको समय चाहिँ 2 वर्षको लागि यसले लिएको छ भने यसले ब्याज दर चाहिँ 10% प्रति वर्षको दरले रामले श्यामसँग लिएको थियो। अब यो हामी यसको हिसाब कसरी हुन्छ हेर्नुहोस्। अब रामले तिर्ने जम्मा ब्याज चाहिँ कति हुन्छ भने CI equal to P times 1 plus R by 100 को पावर टी माइनस 1। अब यो सूत्र यहाँ हामीले अघि लेखेकै छौँ, त्यही सूत्र अनुसार उसले तिर्ने ब्याज पत्ता लगाइन्छ र त्यसका लागि हामीले 50,000 पीको ठाउँमा 50,000 लेख्यौँ, 1 जस्ता त्यस्तै लेख्यौँ, आरको भ्यालु 10 लेख्यौँ, 100 छँदैछ, टाइम टी भनेको 2 वर्ष हो हामीलाई थाहा छ, माइनस 1 हामीले जस्ताको त्यस्तै लेख्यौँ। अब यसपछि यो राख्यौँ। यो हामीले यो लाइनमा के गर्यौँ भने 1 प्लस 10लाई 100ले डिभाइड गर्दाखेरि भाग गर्दा 0.1 भयो, त्यो मात्रै गरेको छौँ, अरू केही गरेको छैनौँ। अब यो जोड्दाखेरि 1.1 भयो स्क्वायर माइनस 1, र यो 1.1को स्क्वायर भनेको 1.21 हो माइनस 1, अनि यो घट्दाखेरि 0.21 भयो, मल्टिप्लाई गर्दाखेरि 10,500 रुपियाँ। अब रामले तिर्ने जम्मा ब्याज चाहिँ 10,500 रुपियाँ चाहिँ उसले श्यामलाई तिर्नुपर्छ, किनभने उसले श्यामसँग यो पैसा लिएको हो ब्याजमा। अब अर्को प्रश्न थियो सो लेनदेनमा रामलाई कति लाभ वा हानि भयो भनेको छ। यहाँ हामीले रामले तिर्ने ब्याज त पत्ता लगायौँ, तर रामले अब घनश्यामलाई कति लिन्छ घनश्यामसँग त्यो हामीले यो पत्ता लगाउनु पर्ने हुन्छ। रामले घनश्यामसँग लिने ब्याजको हिसाब भनेर यहाँ लेखेको छौँ। अब सामान त्यही 50,000 हो, समय त्यही हो, ब्याज दर 10% प्रति वर्ष अर्धवार्षिकको हिसाबमा लिन्छ र रामले पाउने ब्याज अब यहाँ हामी गर्नेछौँ सिआई हाफ इयरली। यसको सूत्र चाहिँ हाफ इयरलीको सूत्र हो यहाँ P times 1 plus rate by 100 200। अब अर्धवार्षिकमा तपाईँहरूले नबिर्सिनु होला विद्यार्थी भाइ बहिनीहरू, अर्धवार्षिक भनेको छ भने यो 100 हामीले यहाँ जे थियो आरको मुनि डिभाइड गरेर यहाँ चाहिँ 200 गर्ने, टाइमलाई 2ले मल्टिप्लाई गरेर राख्ने र माइनस 1 यसको फर्मुलामा छँदैछ, इन्ट्रेस्ट निकाल्ने ठाउँमा माइनस 1 हुन्छ। अब यस पछाडि हामी यहाँ के गर्छौँ भन्दाखेरि अब हामी यसमा मान राख्छौँ। CI half yearly equal to 50,000, यो पीको भ्यालु 50,000 भयो, 1 छँदैछ, आर भनेको 10 यो भयो। अब 200को 200, 2 टी छ यहाँ हामी 2 इन्टु टी गर्छौँ।
2 इन्टु टी र माइनस वान छँदैछ। अब यसलाई चाहिँ मानहरू हामीले राख्दाखेरि 50,000 वान प्लस यो 10लाई 200ले डिभाइड गर्दाखेरि 0.05 हुन्छ, त्यसको पावरमा टू टू फोर भयो, माइनस वान। अब यो वान र यति जोड्दाखेरि 1.05 to the power four minus one छँदैछ। यसको पावर फोर गर्दाखेरि यसलाई चारचोटि मल्टिप्लाई गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। 1.05 into 1.05 into 1.05 into 1.05 चारचोटि गर्नुलाई यसको भ्यालु यति आउँछ। यसबाट वान सब्ट्र्याक्ट गर्दाखेरि यो यति हुन्छ र मल्टिप्लाई गर्दाखेरि यति भयो। अब यो चाहिँ के भयो भन्दाखेरि रामले घनश्यामसँग लिने ब्याज यति भयो। अब उसले रामले तिर्ने फेरि 10,500 छ, अलिकति धेर पाएको छ उसले 10,775 पाएको छ। यसको अन्तर जति छ, डिफरेन्स जति छ, त्यो नै उसलाई प्राप्त हुने लाभ हुन्छ। यहाँ रामलाई लाभ हुन्छ किनभने रामले धेरै रकम लिएको छ र लाभ कति हुन्छ भन्दा 10,775.31मा यो उसले तिर्ने पैसा घटाएपछि 275 रुपियाँ 31 पैसा अर्थात् 275.31 भयो। हवस् त, आजको भिडियोमा यति नै विद्यार्थी भाइ बहिनीहरू। अर्को प्रश्न 3 लिएर हामी पुनः उपस्थित हुनेछौँ। यदि भिडियो मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्टमा अवश्य पनि तपाईँलाई भिडियो कस्तो लाग्यो लेखिदिनु होला, अथवा तपाईँलाई केही लेख्न चाहनुहुन्न अथवा तपाईँको प्रतिक्रिया केही छैन भने पनि एउटा जस्ट डट मात्रै भए पनि कमेन्टमा गरिदिनु होला। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।